हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ अथ अर्जुन गीता प्रारब्ध। बिन्ती अर्जुनले गरे त्यस घडी श्रीकृष्णका सँगमा। युद्ध आरम्भ हुँदा मलाई उपदेश गर्नुभयो जो तहाँ। बिन्ती अर्जुनले गरे त्यस घडी श्रीकृष्णका सँगमा। युद्ध आरम्भ हुँदा मलाई उपदेश गर्नुभयो जो तहाँ। बिर्से त्यो सब तत्त्व ज्ञान मैले त्यो युद्ध ठुलो परी। एक बार फेरि मलाई सोही उपदेश गर्नुहोस् हे हरि। आज्ञा भो हरिको गर्यौ उस बखत प्रश्नै तिमीले जति। त्यसको उत्तर जो थियो सब दिएँ मैले विचारी अति। केही प्रश्न यहाँ नभई सब उही भन्नु कसरी यहाँ। ज्ञानको एकै इतिहास भन्छु सुन लौ एकाग्र भई मनमा। त्यसको उत्तर जो थियो सब दिएँ मैले विचारी अति। केही प्रश्न यहाँ नभई सब उही भन्नु कसरी यहाँ। ज्ञानको एकै इतिहास भन्छु सुन लौ एकाग्र भई मनमा। शास्त्रैहरू पढेर पाई सब ज्ञान त्यसमाथि योगमा रही। आफैले अनुभव गरेर सब बात विज्ञान प्राप्तै भई। शास्त्रैहरू पढेर पाई सब ज्ञान त्यसमाथि योगमा रही। आफैले अनुभव गरेर सब बात विज्ञान प्राप्तै भई। घुम्थे सिद्ध कुनै तिनीसित भयो भेट कश्यपैको जसै। सोधे कश्यपले ता त्यस घडी सब ज्ञानका बात त्यसै। लागि भन्न ती सिद्धियो विषय सुख भोग गर्नको मन गरी। गर्छन् कर्महरू शुभाशुभ पनि जसले यहाँ यो घरी। कर्मैका अनुसार निश्चय ती सब सुख दुःख पार्दछन्। सोधे कश्यपले ता त्यस घडी सब ज्ञानका बात तसै। लागि भन्न ती सिद्धियो विषय सुख भोग गर्नको मन गरी। गर्छन् कर्महरू शुभाशुभ पनि जसले यहाँ यो घडी। कर्मैका अनुसार निश्चय ती सब सुख दुःखमा पर्दछन्। कहिले सुख स्थिर हुन्न व्यर्थ सब ती कष्टै ठुलो गर्दछन्। इच्छा क्रोध र लोभले जब तलक मोहित थिए मै पनि। गर्थे उच्च नीच कर्म सुख विषयको भोग गर्न पाऊँ भनी। गर्दा कर्म शुभाशुभै ती मैले कहिले म स्वर्गै गएँ। स्वर्गैदेखि खसेर नरकहरूमा कहिले म पर्दो भएँ। बिन्ती अर्जुनले गरे त्यस घडी श्रीकृष्णका सँगमा। युद्ध आरम्भ हुँदा मलाई उपदेश गर्नुभयो जो तहाँ। बिर्से त्यो सब तत्त्व ज्ञान मैले त्यो युद्ध ठुलो परे।
एक बार फेरि मलाई सोही उपदेश गर्नुहोस् हे हरि। आज्ञा भो हरिको गर्यौ उस बखत प्रश्नै तिमीले जति। त्यसको उत्तर जो थियो सब दिए मैले विचारी अति। केही प्रश्न यहाँ नभई सब उही भन्नु कसरी यहाँ। ज्ञानको एकै इतिहास भन्छु सुन लौ एकाग्र भई मनमा। शास्त्रैहरू पढेर पाई सब ज्ञान त्यसमाथि योगमा रही। आफैले अनुभव गरेर सब बात विज्ञान प्राप्तै भई। घुम्थे सिद्ध कुनै तिनीसित भयो भेट कश्यपैको जसै। सोधे कश्यपले ता त्यस घडी सब ज्ञानका बात तसै। लागे भन्न ती सिद्धियो विषय सुख भोग गर्नको मन गरी। गर्छन् कर्महरू शुभ शुभ पनि जसले यहाँ यो घरी। कर्मैका अनुसार निश्चय ती सब सुख दुःखमा पर्दछन्। कहिले सुख स्थिर हुन्न व्यर्थ सब ती कष्टै ठुलो गर्दछन्। इच्छा क्रोध र लोभले जब तलक मोहित थिए मै पनि। गर्थे उच्च नीच कर्म सुख विषयको भोग गर्न पाऊँ भनी। गर्दा कर्म शुभ शुभै ती मैले कहिले म स्वर्गै गएँ। स्वर्गैदेखि खसेर नर्कहरूमा कहिले म पर्दो भएँ। मेरो जन्म मरण अनन्त हुन गो नाना योनि यहाँ। आमा बाबु पनि अनेक त्रका मेरा भए धेर यहाँ। प्यारोको सहवास छुटी अप्रियका बस्नै पर्यो साथमा। खाए खानु नखानु मिल्न गई नै सब जातिको जातमा। फेरि कुनै दिन मै बडो हुन गए कहिले म क्षुद्रै भएँ। कहिले खुब सुख भोग गरेर खुसी भई कहिले ठुलो दुःख सहे। सोही कारणले प्रपञ्च सब यो तुच्छै रहेछन् भनी। क्रोध नै उठ्छ न त नखोज्छु सुख नै गर्छु न कयौँ लोभ पनि। इच्छा क्रोध र लोभ फुट्न जब गो पर्दा खुले मोहको। जीवन मोक्ष भए म केही अवतार लेस छैन सो दुःखको। यो जानी सुख यी सबै विषयको इच्छा नराखी रति। मेरै माफिक भएर तिमीले आफ्नो गराउ गति। भन्छन् कश्यप यो शरीर जब भयो उत्पन्न संसारमा, त्यो आफू हुनु मानिसो शरीरको सम्बन्ध राख्छन् यहाँ। त्यस्तै नाश हुँदा समेत शरीर सो मान्छन् मरेमै भनी। पूर्वापार हुनु आफू भिन्न रीतले मान्दैन कोही पनि। पहिले कुन थियो हुनेछ पछि कुन तो कुनै नजान्दा महा। देह उत्पन्न भएर आफू हुनु सो मान्ने जौन हो यहाँ। उत्पन्नै र विनाश सो शरीरको यहीँ हुनाले गरी। पाप पुण्यहरू भोग गर्छ तब तो कस्ता प्रकारले मरी। माटोमा गई मिल्छ हुन्छ अथवा भस्मै यहाँ देह जुन। अर्को देह लिनेछ सो शरीरले भन्ने कुरा हो यी हुन्। पहिले यी सब बात बुझाउनु भई आज्ञा होस् यो पनि। यो दोषले गरी मर्दछन् जनहरू अल्पायु भई धेर भनी। मेरो जन्म मरण अनन्त हुन गो नाना योनि यहाँ। आमा बाबु पनि अनेक त्रका मेरा भए धेर यहाँ। प्याराको सहवास छुटी अप्रियका बस्नै पर्यो साथमा।
खाए खानु नखानु मिल्न गई नै सब जातिको जातमा। फेरि कुनै दिन मै बडो हुन गए, कहिले म क्षुद्रै भएँ। कहिले खुब सुख भोग गरे खुसी भई, कहिले ठुलो दुःख सहे। सोही कारणले प्रपञ्च सब यो तुच्छै रहेछन् भनी। क्रोध नै उठ्छ न त न खोज्छु सुख नै गर्छु न कोही लोभ पनि। इच्छा क्रोध र लोभ फुट्न जब गो पर्दा खुले मोहको। जीवन मोक्ष भए म केही अब त लेस छैन सो दुःखको। यो जानी सुखै सबै विषयको इच्छा नराखी रति। मेरै माफिक भएर तिमीले आफ्नो गराउ गति। भन्छन् कश्यप यो शरीर जब भयो उत्पन्न संसारमा, त्यो आफू हुनु मानिसो शरीरको सम्बन्ध राख्छन् यहाँ। त्यस्तै नाश हुँदा समेत शरीर सो मान्छन् मरे मै भनी। पूर्वापार हुनु आफू भिन्न रीतले मान्दैन कोही पनि। पहिले कोन थियो हुनेछ पछि कुन त्यो कयौँ नजान्दा महा। देहो उत्पन्न भएर आफू हुनु सो मान्ने जौन हो यहाँ। उत्पन्नै र विनाश सो शरीरको यहीँ हुनाले गरी। पाप पुण्यहरू भोग गर्छ तब तो कस्ता प्रकारले मरी। माटोमा गई मिल्छ हुन्छ अथवा भस्मै यहाँ देह जुन। अर्को देह लिनेछ सो शरीरले भन्ने कुरा हो यी कुन। पहिले यी सब बात बुझाउनु भई आज्ञा होस् यो पनि। यो दोषले गरी मर्दछन् जनहरू अल्पायु भइधेर भनी। छुट्दा मृत्यु सुखै निरन्तर हुने केही उपाय भया। आज्ञा तो पनि गर्नुहोस् सब यहाँ राखी म माथि दया। बिन्ती त्यसरी त कोती कश्यपजीको सुनि लिएथे जसै। लागे भन्न ती सिद्ध फेरि यी कुरा तिनलाई तहाँ तसै। आकाश अग्नि र वायु पृथ्वी जल यो पञ्चै महाभूतको। भित्ताको शरीरको खडा शरीरमा सब इन्द्रिय झ्याल हो। आकाश अग्नि र वायु पृथ्वी जल यो पञ्चै महाभूतको। भित्ताका शरीरको खडा शरीरमा सब इन्द्रिय झ्याल हो। जसमा द्वार मनै छ मोह उसको अग्लो हुने यो यहाँ। देहै हो घर झैँ भनेर तिमीले जानी लिए मनमा। जाग्रत स्वप्न सुसुप्ति तिन्त्रको देख्दा अवस्थाहरू। मालिक देह नमानी मान्नु परिगो मालिक कुनै जीव अरू। हुन्थ्यो मालिक देह नै यदि भने स्वप्न भएका सरी। आफै सृष्टि गरेर नित्य सुख भोग गर्थ्यो यहाँ मन परी। व्यर्थैमा अरूका परी अधीनमा दुःख भोगलाई भनी। हाहा गर्नु त सुख निमित्त यसरी पर्दैन थियो कयौँ पनि। सोही कारण देहभित्र छ कुनै लिङ्गै स्वरूप एक यहाँ। त्यसले यो सब भोग गर्दछ भनी मान्नै पर्यो मनमा। जड हुन इन्द्रिय पञ्चभूत सब यो जीवले विचारै गरी। मानिन्छन् उसलाई सब हुनु यहाँ भन्ने बुझे यो घरी।
जो जीव शान्त भएर देहहरूमा छोड्ला विचार मनमा, त्यसको खातिर देह हुन किन हौन् एकै समान हो यहाँ। सोही कारणले भए सुख दुःख त्यही जीव खातिर हो। माटैको पुतली शरीर कन पनि सुख दुःख हुने मान्छको। जस्तै फेर्दछ वस्त्र मानिस नयाँ फाट्नै पुरानो गई, चोला फेर्दछ जीवले उही शरीर यो देह जीर्णै भई। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। बालक कालमा भयो जति कुरा बिर्स्योस् बुढ्याइमा, त्यसलाई ती कुरा भएन भनी कुन मान्छन् गुणीले यहाँ। त्यस्तै बात नसम्झी पूर्व जुनीको हुन्थ्यो कहाँ त्यो भनी, भन्नै माफिक हो नमान्नु जनले पूर्वै जुनी नै पनि। कस्तो हुन्छ विचार पूर्व जुनीको त्यस्तै विचारको भई, लिन्छन् जन्म यी प्राणी सबत्रको योनिहरूमा गई। सोही कारणले पिता र जननी एकै भई लोकमा हुन्छन् भिन्न प्रकार मति हुने दाजु र भाइ यहाँ। मिल्छन् प्राक्तनको कमाईहरू नै संयोग सोही परी, त्यसकारण धनी कोही निर्धनी कुनै हुन्छन् यहाँ यो घरी। नाही त चतुरा परिश्रमी ठुलो दुखी दरिद्री रही, मूर्खै अल्छी पनि कसोरी अहिले बस्ते महाजन भई। संसारको सब यो परिस्थितिहरू देखि लिनाले पनि जो मान्दैन पुनर्जन्म हुनु यहाँ त्यो जान मूर्खै भनी। हुँ यो देहमा नै चतुर छु म त खुब मैले गरे यो यहाँ, मूर्खै हुन अरू सब भनी उही फगत फुल्ला अहङ्कार महा। जस्तो हुन्छ विचार कर्म जनले तोरी तको गर्दछन्, कर्मैको अनुसार पाई फलती सुख दुःखमा पर्दछन्। दैवले फल सो दिलाउँछ यहाँ संयोग गराई कुनै, देवैले फल सो दिलाउँछ यहाँ संयोग गराई कुनै। सबदेखि सबलाई सोही हुनु हो सक्दैन विस्तार हुनै। देहै हो रजवीर्यको यी दुईकै संयोग हुनाले गरी, जस्तो त्यो रजवीर्य हुन्छ उही ठिक बन्छन् शरीर तो घरी। कर्मैका अनुसार नै शरीर यो जीवले ग्रहण गर्दछन्। दोष गुणले रजवीर्यको कति यहाँ चाँडो ढिलो मर्दछन्। दुष्कर्मै गरी आफूले शरीर यो नाश गर्छ कोही यहाँ। सोही कारण जीव गर्दछ प्रवेश अर्को शरीरैमा। धेरै दोष ती छन् म भन्छु सुन लौ मुख्यै भएको जति, छोडे दोष ती सब अवश्य जनको होला शरीर दृढ ती। जसले खान्छ अधिक उकुस मुकुस भई पाए मिठो चिज भनी, जो साह्रै कम खाई उठ्दछ यहाँ भोको छँदैमा पनि। जो रोक्ला मलमूत्र आफ्नो बलले छुट्ने भएका घरी, गर्ला निश्चय रोग प्राप्त उसले त्यो ज्यास्ती आफै गरी। खाएका चिजबिजहरू जति हुन् पाकस्थलीमा गई, ती सबको रससार वस्तु जुन हो त्यो बन्छ पाचन भई।
तुषार रक्त र वीर्य भई शरीरभर फैलेर तागत छ यो भन्ने जानी लिएर खानु जनले पाचन हुनै जान्छ जो। सन्दुस यो बुझ छातीले सहित पेट प्रत्यङ्ग छन् फेर जति। सब चल्छन् जठराग्निका तपनले तापित गराए ती। सन्दुस यो बुझ छातीले सहित पेट प्रत्यङ्ग छन् फेर जति। सब चल्छन् जठराग्निका तपनले तापित गराए रति। सारा भोजनको पदार्थहरूको पाई मसाला यहाँ। पेटको त्यो जठराग्नि तिक्त छ भनी जानी लिए मनमा। मन्दै भई जठराग्नि रोकिन गए पूर्जाहरूको गति। जीवात्मा उडी जान्छ देहहरूमा चाँडो शरीर छोडिदिई। शस्त्राघात र फाँसी आदिहरूको कर्मै कति गर्दछन्। त्यो दोषले पनि देह छुट्न गई जीव अर्को शरीर धर्दछन्। मन्दै भई जठराग्नि रोकिकन गए पूर्जाहरूको गति। जीवात्मा उडी जान्छ देहहरूमा चाँडो शरीर छोडिदिई। शस्त्रघात र फाँसी आदिहरूको कर्मै कति गर्दछन्। त्यो दोषले पनि देह छुट्न गई जीव अर्को शरीर धर्दछन्। खाए धेर अपच हुने र अनि फेर कम खाइएमा पनि। कम्ती भई जठराग्निलाई ती खुराक सोस्नेछ देहै भनी। खानु योग्य छ उति पच्दछ जति कम धेर नपारी यहाँ। जसमा रक्त र वीर्य भई ती सबको फैलो शरीरैमा। मलमूत्रैहरूको छ तुस अति खराब मानी विषयका शरीर। त्यागुन पर्छ तुरुन्त नै मनुजले इच्छा भएकै घरी। मलमूत्रैहरूको छ तुस अति खराब मानी विषयका शरीर। त्याग्नु पर्छ तुरुन्त नै मनुजले इच्छा भएकै घरी। नाइ त जठराग्निले उही पनि तापित गराई तहाँ। पैदा गर्दछ वात पित्त कफका रोगहरू सारा यहाँ। मोहै भइकन होस् कि लोभ गरी होस् जो गर्छ चिन्ता अति। जसले गर्दछ क्रोधहरू उप राखेर द्वेषको मती। प्यारोको हुन गई बिछोड मनमा गर्ला ठुलो शोक जुन। यी चार रक्त विकार गराउनमा साह्रै ठुला दोष हुन। पहिले रक्त भएर वीर्य हुनु यो त्यो रक्तदेखि भनी। सोही रक्त विकारले गरिया ठिक हुन वीर्य पनि। जसको दूषित वीर्य हुन्छ उसको कै हुन ताकत यहाँ। तस्मा त दूषित पार्न हुन्न जनले त्यो वीर्य कुनै रीतमा। जसले वीर्य पतन सदा गरिलिनन् सम्भोग बढाई अति। त्यसलाई क्षयरोग भई शरीरको गर्नेछ चाँडो खति। जसको दूषित वीर्य हुन्छ उसको कै हुन्न ताकत यहाँ। तस्मा त दूषित पार्न हुन्न जनले त्यो वीर्य कुनै रीतमा। जसले वीर्य पतन सदा गरिलिनन् सम्भोग बढाई अति। त्यसलाई क्षयरोग भई शरीरको गर्नेछ चाँडो खति। जसले वीर्य बढाई लिन्छ बहुतै शुद्धाचरणमा रही।
धेरै वर्ष शरीर राख्दछ खडा सोही निरोगी भई। जसको जन्म छ बाल्य यौवन जरा मृत्यु हुने नै यहाँ। त्यसको देह कसोरी टिक्दछ सदा त्यसका विरुद्धैमा। बाँचोस् वा अथवा मरोस् शरीर यो कालका गतिले गरी। आत्मा नित्य छँदैछ जान अहिले मर्दैन कुनै घरी। आत्मा नित्य र शुद्ध एक हुन गई व्यापक छ जहीँ ताहीँ। हुन्थ्यो फेरि कसोरी भिन्न पनि लौ एकदेखि अर्को कहीँ। जसले जान्दछ यो यथार्थ सब बात आफ्ना विवेकले गरी। आफ्नो जन्म मरण र दुःख सुख तो मान्दैन कोही घरी। तस्मात् गर्छ आहार विहार जसले देह अनुकूलको भई। जसले छोड्दछ लोभ मोह रिस राग नित्यै प्रसन्नै रही। सत्कर्मै उसमाथि गर्छ जसले कर्तव्य मानी यहाँ। जीवन मोक्ष भई उही जन फगत पर्दैन दुःखैमा। कश्यपलाई दिएर ज्ञान उपदेश यस्ता प्रकारले गरी। सामुन्नेमा तिनका विलीन हुन गए ती सिद्ध सोही घरी। यो संवाद पहिले सुनाउनु भई ती पार्थलाई तहाँ। लाग्नुभयो हरि भन्न फेरि इतिहास अर्को उसै बिचमा। ज्ञान विज्ञान हुन गई सबै विषयको सुखमा विरक्तै भई। ध्यान गर्थे ऋषि कोही ब्रह्मापदको एकान्तमा रही। तिनकी ब्रह्माणी एक दिन ती पतिका सामुन्नेमा नै गइन्। स्वामीलाई सुनाई छेड गरी धेर यो बात भन्दी भइन्। यिनको छैन कमाई बस्नु छ फगत मग्नै भई ध्यानमा। कोही यज्ञ नहुन्छ हुन्छ न त दान यीदेखि केही यहाँ। छुट्टो भो व्यवहारी धर्म पनि सब कुन हुन्छ मेरो गति। को होला मसरी अभागिनी हरे पाए अनेठौँ पति। छुट्टो भो व्यवहारी धर्म पनि सब कुन हुन्छ मेरो गति। को होला मसरी अभागिनी हरे पाए अनौठो पति। पत्नीका ती कुरा जसै सुनिलिए ती ब्रह्माणैले तहाँ। लागे भन्न मुसुक्क हाँसी यी कुरा तिनले उसै बिचमा। हे प्यारी तिमीले मलाई अहिले भन्दी भयो बात जुन, कल्याण सोची लिने भएर यी कुरा भन्नै यहाँ योग्य हुन्। हे प्यारी तिमीले मलाई अहिले भन्दी भयो बात जुन, कल्याण सोची लिने भएर यी कुरा भन्नै यहाँ योग्य हुन्। द्रव्योपार्जन यज्ञ दान गरिलिए प्रत्यक्ष त्यसको यहाँ पाइन्छ सुखदायी फलहरू भनी जाहेर छ संसारमा। संसारी सुख चाहना छ जब तक तिनले अवश्यै पनि छोड्नै हुन्न यी तिन कर्म सुखको यो तिन छ साधन भनी। देखे कुनै जनलाई कयौँ म सुखी हुने छन् दुष्टहरू जति, त्यसको दोष यहाँ आका अकारणमा ती गर्न लाग्छन् अति। देखे कुनै जनलाई कयौँ सुखी हुने छन् दुष्टहरू जति, त्यसको द्वेष यहाँ अकारणमा ती गर्न लाग्छन् अति। सोही कारण द्वेष तो किन गरून् मेरो कसैले भनी, संसारी सुखहरू ती म त यहाँ चाहन्न कोही पनि। हुन्छन् राग र द्वेष यही विषय सुख इच्छा मनैमा गरी, होला राग र द्वेष यो जब यहाँ छुट्नेछ सुख तो घरी। त्यसमाथि अनुभव छ दुःखहरूको सुख सोही मान्दा महा। तस्मात् दुःख उठाउने हुन गयो सोच्नु सुखै यो यहाँ। जुन सुखको परिणाम छ दुःख हुन नै कारण स्वयं भई गई। त्यस्तो यो सुखलाई बुझ्नु सुख हो अत्यन्त मूर्खै भई। सोही कारणले सबै विषय सुख छोडी तिमीले यहाँ। मैले भन्दछु जुन कुरा सुन तिमी एकाग्र भई मनमा। सर्वत्रै हरि नित्य एकत्रले जो सृष्टिदेखि छ पार। जसदेखि हुन जान्छ सृष्टि जब यो कयौँ छैन जसमा विकार। सर्वत्रै हरि नित्य एकत्रले जो सृष्टिदेखि छ पार। जसदेखि हुन जान्छ सृष्टि सब यो कयौँ छैन जसमा विकार। हातले पक्रिन पक्रिने नजरले हेरी नता देखिने। एकाग्रै भई ध्यान राखी छ फगत त्यो ब्रह्मा पद पाइने। ब्रह्मैमा बुझी भिन्नता हुन गए पञ्चै महाभूतहरू। यो मनले सब यो नचाउँछ यहाँ त्यसकै अनेक चिज अरू। मुख्य स्थल मनको दुवै भ्रिकुटीका बीचमा हुनाले यहाँ। रोक्छु यो मनलाई चल्न नदी मैले उसै स्थलमा। देहैमा जति नाडी छन् सकल ती मौका बिचैमा गई। सारा इन्द्रियहरू तक पनि यहाँ ती नाडी पुग्ने भई। द्वारा इन्द्रियहरूको मन उही सब काम गराउँछ यो। त्यो भौका बीच रोकी राखिकन मन मेरो सबै दुःख गयो। द्वारा इन्द्रियहरूको मन उही सब काम गराउँछ यो। त्यो भौका बीच रोकी राखिकन मन मेरो सबै दुःख गयो। मुख्य यो मत हो चलाउँदछ मन प्राणको गति सब पनि। प्राणलाई जब छोड्छ मन तब शरीर टिक्दैन क्षणभर भनी। त्यही मनलाई गरेर कायममा बसमा काल तक नै गरी। जो आनन्द छ शान्तिको म उसमा खुब मग्न छु यो घरी। हुन्न यी इन्द्रिय दृश्यहरू सब जड सुख दुःख कुन जडमा। सुख दुःख पाउनु यो विचार तिमीले मनको फगत खेल यहाँ। मुख्य कारण जो छ दुःख सुखको त्यो मन म बस गर्दछु। चिन्ता छोडिदिएर दुःख सुखको आनन्दमा पर्दछु। उत्पन्नै जसदेखि भई जगतको यो सृष्टि सब हो हुनु। यो संसार विनाश भइकन छ फेर जसमा बिलाई लिनु। जो भइयो छ प्रपञ्च जसकन यहाँ हुन्नन् यी कयौँ दोषहरू। ध्यान गर्छु उही ब्रह्माको पद सदा छाडी कुतर्कै अरू। डोरीलाई नदेखी स्पष्ट रीतले आकार देख्दा महा। कोही सर्प र कोही लट्ठी भनी नै ठान्छन् जसोरी यहाँ। सद्भ्रमै हुन गई असक्त जगतको भ्रान्ति उसै ठिक गरी। ब्रह्म ज्ञान नभएर सृष्टि हुनु हो भन्ने बुझे यो घरी। जस्तै सर्प हुँदैन डोरी कहिले सम्झी उही मनमा। त्यो डोरी कन सर्प मान्नु भ्रम हो त्यस्तै प्रकारले यहाँ। सद्भ्रमैकन यो असक्त जगत हो भन्ने विचार्नु पनि। जान्नु केवल भ्रान्ति यो मनमा साँच्चै भन्छन् भनी।
जस्तै डोरी नभई हुँदैन भ्रम नै सर्पै हुनको यहाँ, त्यस्तै ब्रह्म नै भई जगत हुनु पनि हुन्थ्यो ममै तो कहाँ। सोही कारणले चराचर जगत झुटो ठहर नै गई, केवल ब्रह्मा ठहर छ सत जगतको आधार यहाँ भई। डोरीलाई नदेखी प्रष्ट उसको आकार देख्दैमा, जसले ठान्दछ सर्प तो छ सब दोष देख्नेहरूको यहाँ। त्यस्तै ज्ञान नभएर सृष्टि कन जो मान्ने छ सत हो भनी, मान्नेकै सब दोष छ ब्रह्मा कन दोष लाग्दैन केही पनि। जाग्रत स्वप्न सुसुप्ति प्राणीहरूको देखी अवस्था यहाँ, यो तीनबाट निकाल्दछन् ऋषिहरू सब तत्त्व संसारमा। भई चैतन्य त तल्लीन सुसुप्ति हुनु हो जस्तै यहाँ यो घरी, आत्मैमा लीन हुन्छ सृष्टि मनको भ्रम छोडिदिए त्यसै सरी। भई चैतन्य तल्लीन सुसुप्ति हुनु हो जस्तै यहाँ यो घरी, आत्मैमा लीन हुन्छ सृष्टि मनको भ्रम छोडिदिए त्यसैरी। जस्तै जाग्रतका अनेक चिजको राखिली वासना, स्वप्नैमा पनि देख्दछन् सकल चिज हुँदै नभई साथमा। जस्तै जाग्रतका अनेक चिजको राखिली वासना, स्वप्नैमा पनि देख्दछन् सकल चिज हुँदै नभई साथमा। त्यस्तै सृष्टि छ यो भनेर मनले मानिलिनाले गरी, जाग्रतको पनि सृष्टि हो हुनु यहाँ स्वप्नै भएका सरी। जाग्रतकै सरीको सबै चिज हुँदा स्वप्न भएमा पनि मान्नै पर्छ विचारले हुन यहाँ सक्छन् सबै थोक भनी। कोही जनहरूको विचार नभई आफ्नै विचारले गरी, स्वप्नको चिजहरू भई हुनु यहाँ त्यही देख्छ स्वप्नभरि। धेरै जीवहरूको विचार अनुसार आफ्नै पनि भई विचार, जाग्रतको सब सृष्टि यो हुनु भई यो सृष्टिको सब प्रकार। दृष्टान्तै दी डोरी सर्पहरूको माथि कहेका सरी, सबको भ्रम भ्रममा मिली प्रकृतिले गर्छे खडा सब घरी। नाना रूप र गुण परस्परमा मानी सबैले यहाँ, यो सब सृष्टि हुँदा हवस यदि हुनै यो सृष्टि संसारमा। जो आफ्ना मनले ग्रहण यी सबको गर्दै गरेनन् रति, आत्मैमा उसका निमित्त सब थो लिनुहुन्छन् जन जति। जो आफ्ना मनले ग्रहण यी सबको गर्दै गरेनन् रति, आत्मैमा उसका निमित्त सब थोक लिनुहुन्छन् जति। आत्मैमा उसका निमित्त सब थोक लिनुहुन्छ छन् जति। आत्मा ब्रह्मा मिलाइकन यही मानिन्छ मोक्षै हुनु, तस्मात् दुःख उठाउनु छ मन यो संसारी मुखमा दिनु। आत्मा ब्रह्मामा मिलाइकन यही मानिन्छ मोक्षै हुनु, तस्मात् उठाउनु छ मन यो संसारी सुखमा दिनु। पत्नीलाई दिएर यो असल ज्ञान राजी गराई अति, जीवन मोक्ष भए दिएर दिजले श्री ब्रह्मामा मती।
यो संवाद पति पत्नीको प्रभुजीले वर्णन अगाडि गरी। फेरि अर्जुनलाई भन्न यी कुरा लाग्नुभयो तो घरी। हे अर्जुन, उपदेश जो अघि दिए सारा सुन्यौ ती यहाँ। यसको झैँ अरू केही छैन भवमा, त्यो मोक्ष गर्ने यहाँ। राजा युधिष्ठिर दौलत लिन जानु र मृत परीक्षितको पुनर्जन्म। सारा पाण्डवलाई यसत्रको आश्रा भरोसा दिई पाल्नुभयो हरिद्वारका पुरतर बहिनी सुभद्राली। सारा पाण्डवलाई यसत्रको आशा भरोसा दिई पाल्नुभयो हरिद्वारका पुरतर बहिनी सुभद्राली। पाल्नुभयो हरिद्वारका पुर जसै राजा युधिष्ठिर पनि। उत्तरतर्फ गए ठुलो फौजली ल्याउँछु दौलत भनी। धेरै गाउँ सहर पाड वनहरू नागी कुनै दिन महा पहुँचे धर्मकुमार फौजसँगमा बस्तिन् ती गङ्गा जहाँ। नुहाई शुद्ध भई सदा शिवजीका राखी चरणमा मन लागे तो धन खोज्न ती वरिपरि खन्नै लगाइकन। वेद व्यासजीको र शङ्करजीको ठुलो कृपाले गरी लागे निस्कन रथ दौलतहरू खन्ते जहाँ तो घरी। गाडा उटहरूमा लदाइकन फेती द्रौपदीका पति। जाउँ लौ अब हस्तिनापुर भनी फर्के खुसी भई अति। लाखौँ फौज लगाई धेर उटमा गाडाहरूमा भरी। फिर्दा साथ लिएर राशि धनको बाटा विषेवास परी। भेट थे आई जति ती सबकन पनि गर्दा प्रसन्नै तहाँ। 3 महिना बितिगो युधिष्ठिरजीको सोही सवारीमा। मत्स्यै राजकुमारी गर्भिणी थिइन् तिनको प्रसव काल पनि। मत्स्यै राजकुमारी गर्भिणी थिइन् तिनको प्रसव काल पनि। त्यो बीचमा भई हस्तिनापुरमा विघ्नै नहोस् भनी। कुन्ती द्रौपदी आदिले पनि तहाँ दानादि धेरै गरे। लाखौँ दासीहरू गुणीहरू पनि रक्षा निमित्तै धरे। द्रोणीजीका अस्त्रले घात गरेको गर्भै तो भई पेटभित्रै मरेको। तिनको यहाँ यत्न सार विफल भो मुर्दा बालक अस्त्र साथ्यमा प्रसवामो। तिनको यहाँ यत्न सारा विफल भो मुर्दा बालक अस्त्र साथ्यमा प्रसव भो। त्यस्तो देखि सब गुणीहरू भागे रानी सारा जो थिए रुन लागे। तो बात जानी कृष्णजी फेरि तहाँ पाल्नु भइगयो बहिनीका साथमा। देखि कृष्णजीलाई कुन्ती अरू ती रानी तहाँ जो थिए। जोडी हात समस्तले सब कुरा बिन्ती चढाई लिए। हे त्रैलोक्यपते जिलाउनु हवोस् यो उत्तराको कुमार। सारा पाण्डुलाई पिण्ड जसले दिएर तार्नेछ पार। नै त अब पाण्डुवादीहरूको भो वंशनाश नै यहाँ। यस्तो बात हजुर छँदै पनि हुन हो योग्य फेरि कहाँ। रानीहरू मिलेर यसत्रको बिन्ती चढाए जसै चाँडो तो सब काखमा लिनुभयो श्रीकृष्णजीले तसै।
त्यो ब्रह्मास्त्र पढेर मन्त्र पहिले चाँडो उतारी तहाँ। फेरि यो पनि भन्नुभयो प्रभुजीले सबका अगाडि महा, केही सत्य ममा छ या केही सत्य ममा छ ता यदि भने मेरा वचनले गरी जीवित बालक यो हुनेछ पनि लौ चाँडो यहाँ यो घरी। त्यो आज्ञा हरिको जसै हुन गयो चैतन्य पाई सब लाग्यो रोदन गर्न बालक ता काखमा हरिको तब। एकै बार सबले मिली जय पुकार श्री कृष्णजीको गरे। लाग्यो नाच र गान बाध्य हुन धेर आनन्दमा सब परे। तिनको नाम ता परीक्षित भनी श्रीकृष्णले राख्नुभयो। त्यस रीतले गरी पाण्डुपुत्रहरूको वंशै खडा गर्नुभयो। केही दिन हरि राज ता हुन गयो फेरि उसै बीचमा सारा दौलत साथै युधिष्ठिरहरू आइपुगे सब तहाँ। राजा युधिष्ठिरजीको अश्वमेघ आरम्भ। लागे भन्न ती धर्मराज हरिमा हेरेर सोही घरी, हे नाथ गर्दछु अश्वमेघ प्रभुको आज्ञा शिरोपर गरी। आज्ञा पाई हजुरको गरिलिए त्यो यज्ञ मैले यहाँ। सब पापदेखि हुने मोक्षेशले भन्ने छ यो मनमा। त्यस्तो बिन्ती सुनि युधिष्ठिरजीको आज्ञा हरिको भयो। धर्मात्मा हुनुभई यहाँ हजुरले यो भन्नु योग्यै त हो। मैले पूर्ण गराउला हजुरको त्यो यज्ञलाई यहाँ। प्रारब्धै गरी बक्स्यो खुसी भई चिन्ता नली मनमा। हुन्थ्यो तोरितको कुरा ती दुईको श्री व्यासजी नै पनि आए सोही बखत युधिष्ठिरजीको भेट गर्नलाई भनी। देखि व्यासजीलाई धर्मसुतले आसन उपरमा धरे। हस्तार्दै गरेर पूजन गरी यो बात बिन्ती गरे। हे सर्वज्ञ ऋषि दया हजुरको मेरा उपरमा भई ल्याए दौलत जो थियो सकल त्यो उत्तर पहाडमा गई। गर्नै सक्दछु अश्वमेघ मैले कस्ता प्रकारले गरी। विस्तारपूर्वक सो कुरा पनि आज्ञा होस् यो घरी। त्यस्तो बिन्ती सुनि युधिष्ठिरजीको फेरि उसै बीचमा लागे भन्न खुसी भएर यी कुरा श्री व्यासजीले तहाँ। हे राजन यदि पूर्णिमा तिथिमा दीक्षा तिमीले लिई ब्रह्मचर्यमा रहेर निशिदिन यो वर्ष काटिदिई। खानु पर्छ हविष्य अन्नहरू फेर सुत्नु मृगै चर्ममा। इच्छा मात्र पनि कदापि नगरी कुनै पाप कर्ममा। गर्नै पर्दछ कर्म यो त तिमीले ठुलो नियममा रही गर्नेछौ। अरू बाँकी कर्महरू सब हामी सबैले भई यज्ञै बलक्य र पौलले सहित भई होमादि कर्मैहरू जो जो पर्दछन् गरिदिनेछु म यहाँ राखी ऋषिश्वर अरू। गर्नन काम र काज राज्यभरको भीमले नकुलले यहाँ गर्नेछन् सहदेवले सकल काम जो पर्छ दरबारमा। जालन अर्जुन अशोका पछि पछि रक्षा जतनले गरी हामी सबकन बक्सिनेछ यसमा सामर्थ्यलाई हरि। त्यसरी तले गरी सिद्ध हुन्छ सहजै यो अश्वमेघ यहाँ।
सरजामहरू तयार गराऊ तिमीले चिन्ता नली मनमा। त्यो बात व्यासजीको युधिष्ठिरजीले सुनिलिएथे जसै। लागे भन्न खुसी भएर यी कुरा सब भाइलाई तसै। हे भाइहरू हो लिएर उपदेश श्री व्यासजीको यहाँ। आज्ञा माफिक लाग तत्पर भई सब आफ्नो कार्यमा। त्यो आज्ञा अधिराज युधिष्ठिरजीको सुन्दा भई हर्षित। लागे गर्न प्रबन्ध ती सकलले सो काममा भैरती। गर्दा तो सब काम धेर जनले जो चाहिने चिज थियो। चाँडै नै सब पूर्ण ती सकलले ल्याई गराइदिए। चार कोश भूमि उही पुरी निकटमा सुनका हलाले गरी। जोताइकन फेरि शास्त्र विधिले शुद्धै गरे तो घरी। जस्तो पर्दछ अश्वमेघ मखमा त्यो कुण्डलाई तहाँ। चाँडो तो पनि सब तयार तिनले पारे उसै बिचमा। नारद कश्यप अङ्गिरादिहरू जो ठुला ऋषिश्वर थिए। नारद कश्यप अङ्गिरादिहरू जो ठुला ऋषिश्वर थिए। वेद व्यासजीले तिनीकन तहाँ निम्ता पठाइदिए। सारा भूतलका ऋषिश्वरहरू पाई निमन्त्रणा तहाँ। आफ्ना शिष्यहरूले खुसी भई आए उसै बिचमा। साह्रै हर्ष भई युधिष्ठिरजीले पाउ विशेष शिर धरी। हस्तार्दी गरी समस्त ऋषिको पूजा विधानले गरी। सुन्दर आसनमा बसाइकन धेर गाई सुवर्णै पनि। प्रत्येक ती ऋषिलाई अर्पण गरे हौन् खुसी ती भनी। वार्तालाप गरेर सब कुशलको राजा युधिष्ठिर तहाँ। केही काल तलक समस्त ऋषिका बस्ता भए सँगमा। वेद व्यास गई युधिष्ठिरजीका सामुन्नेमा तो घरी। दीक्षा मन्त्र दिए उही समयमा शास्त्र विधानले गरी। दीक्षित भई मृग चर्म धारण गरी श्री धर्मराजले पनि। पूजा ती ऋषिहरूको तब गरे तो यज्ञ थाल्नु भनी। पूजा ती ऋषिहरूको तब गरे तो यज्ञ थालुन् भनी। आचार्य त्यस यज्ञमा हुन गए श्री व्यासजी नै अनि। ब्रह्मा भइकन गर्दथे सकल काम श्री यज्ञ बलकै पनि। द्वारा बन्धन त्यस यज्ञको अघि गरी श्री पौलजीले पनि। लागे गर्न हवन विधान शीतले विधान दिना सहुन् भनी। लागे गर्न हवन विधानसितले विद्यानादिना सहुन भनी। बेला भो जब अश्व छोडी लिनको त्यो यज्ञशालामा ल्याए अर्जुनले सुशोभित गरी त्यो अश्वलाई तहाँ। सुनको पत्र लिएर व्यास ऋषिले फेरि उही बिचमा लेखे उक्ति गरी युधिष्ठिरजीको यो बातलाई तहाँ। जो जो छन् अहिले धरातल विषय राजा प्रतापी अति। हेरुन पत्र पढेर ती सकलले यो लेखिएको जति। हे राजाहरू हो मलाई बुझिल्यौ राजा युधिष्ठिर भनी। छोड्छु यो है अश्वमेघ मखको तो कार्यलाई पनि। रक्षा अर्जुन गर्दछन् जतनले यो अश्वलाई अब।
जसले यो है पक्रनेछ उसका साथमा ती लड्नन् तब। जो जो मान्दछ आफूलाई बलवान यो अश्वलाई धरुन्। भन्छन् अर्जुन जो कुरा नै भने त्यो बात सारा गरुन्। भारत युद्ध हुँदा मरे अधिक वीर त्यो पाप नाशोस् भनी। जानी ल्याउ सब अश्वमेघ मैले गर्नै परेको पनि। लेखी तो सब बात व्यास ऋषिले एक स्वर्ण पात्रैमा। त्यो पत्रै हएको ललाट बिचमा बाँधे जतनले तहाँ। वायुका सरी वेगले गरी सदा हिँड्ने सबै देशभरि। त्यो घोडा अधिराज युधिष्ठिरजीको छोड्दा भए त्यो घरी। हेरी अर्जुनतर्फ धर्मसुतले भन्दा भए यो पनि। हे भाइ हएका गएर सँगमा रक्षा गरे खुब भनी। बाटामा तिमीलाई मङ्गल हवो छन् शत्रुहरू जुन। तिम्रा सामुमा परि अघि सरुन् चाकर सरीका हुन। मूर्छित फेरि विरत भएर डरले भाग्नेहरूको पनि। फेरि पर्दछ आई जो शरणमा तिम्रो शरण छु भनी। त्यस्तामा तिमीले कदापि ती उपर कयौँ शस्त्रको त्याग गरी। तिनको प्राण नहर्नु यो बुझ तिमी धर्मै तर्फ मन धरी। अर्जुनलाई ताँ दिएर उपदेश राजा युधिष्ठिर तब। लागे गर्न अनि प्रसन्न मनले त्यो यज्ञको काम सब। घोडा उत्तरतर्फ तब गयो छोडेर यज्ञस्थली। लागे अर्जुनजी पछाडि उसका भई सजितै शस्त्रली। लौ परमेश्वर भगवान, आजको पाठ यहीँ बन्द गर्दछु। क्रमशः अर्को अध्यायमा आउनेछु। अर्को अध्यायको पाठ छ त्रिगर्त प्राग्ज्योतिष सिन्देशी राजाहरूसित अर्जुनजीको युद्ध। त्रिगर्त प्राग्ज्योतिषी सिन्धदेशी राजाहरूसित अर्जुनजीको युद्ध। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।